नमस्कार दर्शकवृन्द, हामी अहिले भेटारमा छौँ। तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। तपाईँलाई म थोरै भेटारको लोकेसन देखाउँदैछु। यहाँको मौसम रमाइलो छ, आजको मौसम चिसो चिसो। सो यता सब्जी पसल, यता टेम्पू, यता चाहिँ राजारानी जाने, यहाँ चट्टै पसल। हजुर, यहाँ चाहिँ भेटारको आन्टीको पसल। कस्तो बिस्कुट, धनकुटे बिस्कुट तपाईँलाई कतिको मनपर्छ? यो पसलमा म थोरै आइरहेको छु। आन्टी नमस्कार। नमस्कार आन्टी, हजुरको शुभ नाम?
नमस्कार नानी, मेरो फुलमाया आले नानी,
फुलमाया आले।
आले फुलमाया मगर आले।
हजुर, हजुरलाई स्वागत छ उमा अनलाइन टिभीमा। अनि यो हजुरको सानो पसल है, सानो भए तापनि एकदमै धेरै सामान छ है। अनि यो हजुर, यो पसल चाहिँ हजुरले कहिलेबाट चाहिँ चालु गर्नुभएको?
के धेर हुन्छ नानी, मैले यो पसल गर्नु थालेको नानी 9 वर्ष भयो होला।
हजुर आन्टी, 9 वर्ष भयो भनेपछि पहिलाबाट यहीँ कि कहाँ थियो आन्टी?
9 वर्ष। यहीँ नै, यहीँ नै।
ए भनेपछि
पहिले चाहिँ उता पाक्रीबास
हजुर पाखरीबासबाट चाहिँ यहाँ आउनुभएको। यहाँ आउनुभएको चाहिँ कति भयो आन्टी?
त यहाँ आएको 10 वर्ष भयो, पसल गरेको 9 वर्ष।
हजुर 9 वर्ष। अनि कस्तो छ इन्कम आन्टी?
हजुर,
इन्कम कस्तो छ व्यापार?
व्यापार राम्रै छ यसो अलिअलि
हजुर राम्रो चाहिँ भनेपछि एकदमै चिसो ठाउँमा एकदमै राम्रोसँगले।
अलिअलि यसो बसिदिइहाल्यो नि।
हजुर, अनि यहाँ चाहिँ को कोले गर्नुहुन्छ? तपाईँले मात्रै या तपाईँको छोराछोरी?
छ नि नानी, छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनी सबै छ नानी।
ए छोरा बुहारीले गर्नुहुन्छ है? ए अनि कति राम्री, यसरी राम्री भएर एकदम बस्नुभएको छ।
पलाती पलातिनी पो छ त नानी।
ए पनाती खनाती पनि सबै। सो ठिक छ। यहाँ चाहिँ अनि यो चाहिँ भेडेटार है, भेडेटार।
बेरेटा
यहाँबाट चाहिँ कहाँ यता चाहिँ राजारानी जान्छ होइन? यता चाहिँ उस होला है, धनकुटा जाने बाटो।
तल्लो रोड।
अनि अब त चिसो महिना सुरु भयो, अनि कस्तो गर्नुहुँदैछ हजुर?
अब जाडो महिना आयो नि नानी,
हजुर, अनि हजुरहरूलाई चाहिँ कोरोनाले कतिको माया गर्दैछ कि छैन आन्टी? अरे नि त।
अझैसम्म भगवान्ले चाहिँ हटाउँदै।
हजुर हजुर चाहिँ हजुर, एकदम एकदम कसैले नलागोस् पनि होइन, र एकदमै सेफ्टी भएर बस्नुहोला, एकदम सेनिटाइजरहरू मास्क लाउनुहोला, र एकदमै अहिले धेरैभन्दा धेरै फैलिरहेको छ है।
ल ल ल नानी,
सो आन्टी हजुरलाई धन्यवाद।
ल
अहिले सो थोरै भए तापनि केही यहाँको जानकारी दिनुभयो, हजुरलाई धन्यवाद।
ल ल ल ल।
र यहाँ चटपटेवाला पनि छन्, चटपटे चटपटे। सो तपाईँले हेरिरहनु भएको छ। यहाँबाट पनि तपाईँलाई मैले थोरै देखाउन कोसिस गरिरहेको छु। यो ठाउँ नजान्ने त सायद कसैलाई पनि थाहा छैन होला, तैपनि थोरै मैले उमा अनलाइन टिभीबाट चाहिँ हजुरहरूलाई थोरै देखाउन चाहेँ यहाँको दृश्यहरू कस्तो छ, मौसम। सो पक्कै पनि आउनुहोला एकखेप घुम्नको लागि। रमाइलो ठाउँ एकदमै भेडेटार, चिसो ठाउँ। अब हामी यहाँबाट चाहिँ ट्याक्कसँगले राजारानी जाँदैछौँ। सो राजारानीको पनि म केही दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत छ उमा अनलाइन टिभीमा।
फोन झर्छ।
कतिखेर लाग्यो? अघि थिएन।
नमस्कार दर्शकवृन्द, हामी अहिले डाँडा बजारमा आइपुगेका छौँ। तपाईँलाई यहाँको पनि थोरै दृश्य मैले देखाउन चाहेँ। यस्तो छ यो ठाउँ, एकदमै राम्रो छ। अब हामी
नजानु।
एकदम रमाइलो ठाउँ। अहिले चाहिँ डाँडा बजारमा यस्तो बनिएको छ। तपाईँहरूले यहाँको भिजिट गर्न सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ, यहाँबाट सबै देखिन्छ। तपाईँहरूले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। हामी अहिले चाहिँ आइपुगेका छौँ डाँडा बजार। र डाँडा बजार यस्तो छ, मजाले घाम लागिरहेको छ। धेरैभन्दा धेरै राम्रो भएको रहेछ। म पनि धेरै पछि आएको, सो हजुरहरूले पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। हरेक फुल बगैँचाले भरिएको रमाइलो ठाउँ। र हामी जाँदैछौँ। अब हामी यहाँबाट फेरि जानेछौँ राजारानी। राजारानीसम्मको म तपाईँलाई दृश्य देखाउन गइरहेको छु। तपाईँले पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। हजुर हुन्छ। हामी अहिले चाहिँ मिलनचोक आइपुगेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ मिलनचोक। यो चाहिँ मिलनचोक। अब हामी मिलनचोक हुँदै राजारानी जान्छौँ। यहाँ चाहिँ मेरो भतिज फुटबल खेल्दैछ स्कुलबाट आएर। यो चाहिँ मिलनचोक, यस्तो छ मिलनचोक, तपाईँहरूले देख्नुभयो। अब हामी राजारानी जानेछौँ भिजिटको लागि। यता चाहिँ यहाँबाट चाहिँ उता जान्छ मेरो एकदमै
अनि त्यो विराटनगरमा सुरु गर्दाखेरि यहाँ यता पसेपछि हामीले शान्त छ, डाका लाग्दैन अरे हेर्नुहोस्।
फुल एकदम यो फुलले चाहिँ एकदमै सयपत्री फुल तिहार बोलाउँदैछ। एकदमै रमाइलो ठाउँ, रमाइलो। अलि यता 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 नानु, कहाँ हिँड्नुभएको मेरो नाति? मैले देखाइरहेको छु तपाईँलाई यो फुलबारी बाटोमा रोपिएको छ। हौ नाति, कहाँ हिँड्नुभएको? मेरो नाति त कति राम्रो हौ। यो चाहिँ मेरो सानो नाति। यहाँ हामी नातिलाई पनि घुमाउँदै भिडियो पनि गरिरहेका छौँ। एकदम रमाइलो ठाउँ यो चाहिँ मिलनचोक हो। र मैले यहाँ मिलनचोकको थोरै दृश्य देखाइरहेको छु हजुरहरूलाई। यो हरियाली जङ्गल वन पाखा फुल एकदमै हरेक कुराले चाहिँ एकदमै यहाँ एकदम भरिपूर्ण भएका यो ठाउँ एकदमै राम्रो छ। सो तपाईलाई कस्तो लाग्छ? तपाईहरु पनि यहाँ आउन सक्नुहुन्छ। हाम्रो गाउँ एकदमै यहाँ न्याउली कराउँदैछ, एकदमै रमाइलो।
ए कता छ?
मिलन चोक। धेरै कुरालाई चाहिँ एकदमै राम्रो गर्दो रहेछ र तपाईले पनि यो फल आफूले लाउन नसके पनि किनेर मार्केटमा गएर चाहिँ तपाईले सेवन गर्न सक्नुहुन्छ। एकदम आफ्नो स्वास्थ्यको लागि एकदमै धेरैभन्दा धेरै राम्रो छ है यो फल चाहिँ। र तपाईले पनि आफै पनि यसको हैन खेती गर्न सक्नुहुन्छ। खेती गर्नु भने चाहिँ धेरैभन्दा धेरै फाइदा छ यसमा चाहिँ। अहिले लकडाउन छ, लकडाउन भए तापनि सो अहिले त हल्का खुलेको छ, तर तापनि खासै त्यस्तो मार्केट छैन। र यसको दाम चाहिँ यहाँ चाहिँ कसरी मैले अहिले सोधेको मात्रै 120 रहेछ के यहाँ। सो खेतीमा चाहिँ सायद योपालि एकदमै यसको रेट नभएको भन्नुहुँदै थियो मेरो दाइले। सो हिजो 50 किलो बिक्री गरे हिजो भनेर भन्नुहुँदै थियो 120 को भाउले। र अब अरू ठाउँमा मार्केटमा त धेरै महँगो छ यो हैन। सो यहाँ चाहिँ एकदमै सस्तो, तपाईलाई पनि चाहिन्छ भने आउन सक्नुहुन्छ। यो चाहिँ ट्याक्कसँगले राजारानी धनकुटा राजारानी मिलन चोक है, तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। कसलाई चाहिन्छ एकदम सस्तो मूल्यमा पाउनुहुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ राईको साग, हजुरहरूलाई कतिको मनपर्छ? सुँगुरको मासुमा चट्टसँगले कालो बङ्गुरको मासुमा लाएर चाहिँ चट्टसँगले यो राईको साग खाँदाखेरि त आहा सबैको मुखमा पानी नै आउँछ है। सो हजुरहरूले चाहिन्छ भने आउन सक्नुहुन्छ है यहाँ। सो मैले आज तपाईहरुलाई देखाइरहेको छु भेट पाखा, फुल बगैँचाहरू र ठाउँ ठाउँको दृश्यहरू र यस्तै सागपातहरू, गाउँघर र सबै एकदमै मैले देखाइरहेको छु। एकदमै कति रमाइलो छ। सो हजुरहरूलाई कस्तो लाग्छ? पक्कै पनि राम्रै लाग्छ होला भन्ने मैले आशा गरेको छु। यो चाहिँ गदवर, ओ के भन्छ यो फुलको नाम? मखमली फुल। मखमली फुल तिहारमा भाइटिकामा चाहिँ माइतीलाई लगाइदिनु सबसे बेस्ट फुल हो यो। र मजाले फुलिरहेको छ। दसैँ आउँदैछ, तिहार आउँदैछ नि त होइन। गएको साल त यतिखेरै थियो होला तिहार जस्तो लाग्छ, तर पनि अहिले चाहिँ तिहार दसैँ लम्बिएको छ। सो मजाले फुलिरहेको छ। यस्तै गरी यो चाहिँ के भन्छ, यो चाहिँ छ्यापी हो, एकदमै यो छ्यापी हो। र यो छ्यापी एकदमै राम्रो हुन्छ। हेर्दा चाहिँ तपाईँहरूलाई होइन प्याज जस्तो देख्नुपर्छ, तर प्याज होइन, यो छ्यापी हो। यसको चाहिँ टेस्ट यति मिठो हुन्छ क्या, यति मिठो हुन्छ होइन, जेमा पनि मिल्छ। सो यो खासै यति धेरै पाइँदैन, गाउँमा पाइन्छ हल्का, र तल मधेसतिर खासै त्यति धेरै मैले देखेको छैन, यता चाहिँ पाउँछ। र यसमा चाहिँ ट्याक्कसँगले आलु पकाएर, आलु उसिनेर अनि आलुदम बनाएर टक्क आलुदममा चाहिँ यो यसको पत्ता क्या लगायो भने यस्तो दामी हुन्छ नि, वाउ। अब चाहिँ मैले हजुरलाई यो अर्ग्यानिक सिस्नो देखाउन गइरहेको छु। यसले चाहिँ एकदमै चिल्छ क्या, यसको यो छ नि यो फुल, यो चाहिँ यति मिठो हुन्छ नि। सो यो सिस्नो चाहिँ एकदमै राम्रो हो, अर्ग्यानिक। र यो सिस्नो चाहिँ हामी मानिसले चाहिँ वर्षमा एक खेप चाहिँ खानै पर्छ अरे क्या, एकदमै सबसे ठुलो दबाई। र त्यही भएर चाहिँ म यसलाई चाहिँ लिएर जानेछु जस र लगेर चाहिँ पकाएर खानेछु। मलाई त एकदमै मनपर्छ। सो फुल्दै पनि छ अझै यसको क्या यो के भन्छ नि फुल अझै मिठो हुन्छ क्या। सो एकदमै राम्रो हुन्छ ठक्कसँगले। यो फुल त दाल लाउनु पर्दैन, यतिकै पनि भइहाल्छ होइन। तर नै यो छ नि, यो चाहिँ क्या यति यति चाहिँ यसको मुन्टा मुन्टा चाहिँ त्यो मस्यम दालमा चाहिँ चट्टसँगले पकाएर चाहिँ खाँदाखेरि साह्रै टेस्टी हुन्छ। तपाईँहरूलाई यो कोदो बारी देखाउँदैछु, कस्तो मजाले फलेको छ है। यो चाहिँ सेतो कोदो हो, एकदमै धेरैभन्दा धेरै फलेको छ, धेरैभन्दा धेरै राम्रो। र तपाईँहरूलाई अचम्म लागिरहेको होला क्या, आजै मैले हरेक थरीको देखाइरहेको छु, कहिले फुल, कहिले त फल फुल, कहिले सागसब्जी, सिस्नो, र अहिले चाहिँ यो कोदो, कहिले चाहिँ भिर पाखाहरू क्या। अचम्म लागिरहेको होला हजुरहरूलाई, अचम्म नमान्नु होला। सो मैले यो चाहिँ हजुरहरूलाई देखाएको अर्ग्यानिक गाउँ हाम्रो ठाउँमा चाहिँ यस्तो यस्तो चाहिँ फलेको छ। र हामी दाजुभाइ दिदीबहिनीहरू आफ्नै देशमा गरौँ, आफ्नै देशमा बसौँ, विदेश नजाउँ। यही सन्देश हल्का मैले दिनको लागि चाहिँ यो कोदोको, सागसब्जीको, फलफुलको भिडियो बनाएको हो। अन्यथा नसोचिदिनु होला। जति सक्दो सक्नुहुन्छ भनेदेखि आफ्नै देशमा बसौँ, खेती किसान गरौँ, आफ्नै देशमा रमाउँ, धेरै बाँचौँ। सो म अरू पनि हजुरहरूलाई देखाउने छु है त। यो कोदोको चाहिँ तङ्बा अनि तपाईँको ढिँडो अनि रोटी क्या मिठो हुन्छ। वाउ, हामी चाहिँ खुब सानोमा क्या खाने गर्थ्यौँ, अहिले पनि म खान्छु होइन, अहिले पनि मलाई एकदमै मनपर्छ। किनेर लिएर चाहिँ खाने गर्छु र मगाउँछु गाउँबाट चाहिँ, यसो आउँदाखेरि ल्याइदिनु है मलाई कोदोको पिठो भनेर चाहिँ एकदमै मलाई चाहिँ मनपर्छ क्या यसको ढिँडो अनि यसको रोटी। सो साह्रै मिठो हुन्छ, हजुरहरूलाई पनि पक्कै मनपर्छ होला नि है। यो चाहिँ इस्कुसको झ्याङ। नमस्कार दर्शकवृन्द, सम्पूर्ण मेरो प्यारो प्यारो दर्शकवृन्दलाई उमा अनलाइन टिभीमा स्वागत छ। आज चाहिँ हामी भिजिट गर्दैछौँ धरान टु धनकुटा राजारानी र अहिले हामी मिलनचोक हुँदै चाहिँ अहिले हामी राजारानी जाँदैछौँ र राजारानीको जाने बाटो चाहिँ यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ, बाटो पारी गाउँ। मैले तपाईँलाई राजारानीको यो बाटोहरू र यहाँको दृश्यहरू हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् है, हामी चाहिँ अहिले पैदल हिँडिरहेको छौँ एकदमै र हामी जाँदैछौँ। अब राजारानी पुगे चाहिँ फेरि राजारानीको पनि म तपाईँलाई देखाउने छु कस्तो कस्तो रहेछ यहाँको बाटो। राजारानी जाने बाटो यस्तो छ। अहिले चाहिँ यो बाटो एकदमै ठुलो बनाइरहेको छ, खनेको छ एकदमै। अहिले चाहिँ घाम लागेको छ, त्यही भएर पनि एकदमै बाटो सुक्खा छ, धुलो धुलो उडिरहेको छ। तर नै तपाईँको बर्खामा चाहिँ अस्तिसम्म चाहिँ यहाँ गाडी भाँसिएर एकदमै बिजोक हुन्थ्यो क्या। सो यस्तो छ है हाम्रो ठाउँ। अनि यो घर सानो सानो हौ, यो बाटो त अहिले नै यस्तो छ नि, बर्खामा कस्तो थियो होला यो बाटो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तोमा पनि सो यतिको राम्रै भन्नुपर्छ नि त है। सो राम्रै विकास हुँदैछ यो राजारानीमा एकदमै।
ल।
हाई, हामी चाहिँ राजारानी जाँदैछौँ भिजिट। एकदमै हजुरहरू पनि आउन सक्नुहुन्छ भिजिटको लागि। आज यो एकदमै मौसम पनि राम्रो छ, त्यही भएर पनि हामी जाँदैछौँ। यहाँ झ्याङकुरी कराइरहेको छ, एकदम रमाइलो। सो दर्शकवृन्दहरू आउनु होला है, तपाईँहरू पनि मनपर्छ भनेदेखि। अब हामी लगभग राजारानी आइपुग्न लागेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थोरै घरहरू, स्कुलहरू, बजारहरू देख्दैछ। हामी लगभग आइपुग्न लागेको छौँ। म तपाईँलाई देखाउँदै जानेछु, हेर्नुहोस् पुरा भिडियो है। यहाँ चाहिँ बाटो बन्दैछ, बाटोको काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। एकदमै धेरै विकास भएको छ। सो यहाँ चाहिँ काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो काम भइरहेको छ। सो हामी फेरि जाँदैछौँ, तपाईँलाई मैले देखाइरहेको छु। सो मैले तपाईँहरूलाई देखाइरहेको छु र यहाँ एकजना हाम्रो भाइ हुनुहुन्छ काम गर्दै गरेको, उहाँको म थोरै परिचय लिन चाहन्छु र उहाँ कहाँदेखिको आउनुभएको रहेछ र यहाँ कसरी काम गर्नुहुँदैछ, सो उहाँलाई दर्शक। सो भाइ हजुरलाई स्वागत छ उमा अनलाइन टिभीमा।
हुन्छ हुन्छ।
तपाईँको नाम भनिदिनुहोस् न, अलिकति यता हेरेर भन्नुहोस् न, हजुरको शुभ नाम?
अँ, मेरो नाम चाहिँ सन्तोष लिम्बू।
सन्तोष लिम्बू हुनुहुन्छ।
अँ,
अनि यहाँ चाहिँ तपाईँको घर कहाँ हो?
मेरो मनोगुरुङ।
ए मनोबुद्धक हुनुहुन्छ र यहाँ चाहिँ तपाईँ काम गर्नु आउनुभएछ र यो चाहिँ कहिलेबाट तपाईँहरूले गरिरहनु भएको छ र यहाँ कसरी के भइरहेछ यसको थोरै जानकारी दिनु सक्नुहुन्छ?
अँ अँ। हाम्रो त अब ठिकै छ अहिलेसम्म, अब काम चलिरहेको छ होइन।
हजुर। ए पछिको दिनमा यो भनेपछि यो बाटोको काम चाहिँ कहिलेबाट सुरु भएको यो?
अब पछिको दिनमा चाहिँ के हुने अब थाहा छैन होइन। अँ। बाटोको चाहिँ हाम्रो चाहिँ अब भयो होला, कति दिन भयो दाइ? 10, 15-20 दिन भयो।
15-20 दिन भयो
ए 15-20 दिन।
हामीले काम गर्न थालेको चाहिँ।
अँ
भनेपछि यो बाटो पहिला सानो थियो, अहिले चाहिँ एकदम ठुलो बनाइरहेको छ नि त है।
अँ।
ए भनेपछि यो चाहिँ कसले गरेको, यसको बारेमा थोरै जनाइदिनुहोस् न यहाँको।
यो चाहिँ इन्डिया गभर्मेन्टले नै गरेको, तर नेपालबाट चाहिँ बजेट छुट्याएर गरेको अवस्था।
हजुर। ए बजेट छुट्याएर यहाँकै ओडा।
संयुक्त बजेट भन्छ
अँ, सबैको।
ठिक छ, हजुरलाई धन्यवाद।
नेपाल इन्डिया।
म यता दाइसँग पनि थोरै कुरा गर्न चाहेँ।
अँ, हुन्छ।
दाइ हजुरलाई पनि स्वागत छ उमा अनलाइन टिभीमा।
नमस्कार, मेरो परिचय चाहिँ
नमस्कार। हजुर हजुर।
मेरो बसोबास अहिले हालको इटरी हो। इटरीबाट कामको सिलसिलामा यहाँ आइपुगेको छु।
इटेरीबाट तपाईँ यहाँसम्म काम गर्न आउनुभएको? ए भनेपछि यो चाहिँ वडा नम्बर कति पर्छ भनिदिनुहोस् न।
यो 24 गाउँपालिका वार्ड नम्बर 6 भन्छ, राजारानी हो यो एरिया नै होइन, राजारानी बजार एरिया।
24 गाउँपालिका। हजुर। ए हजुर हजुर। ए
अब हामी काम गर्नु आएको लगभग 20-22 दिन भयो।
20-22 दिन भयो।
हामीले अब मिसनरी काम हामीले पर कोर्ना भन्ने ठाउँमा सकेर यहाँ आएको त्यस्तै लगभग एक हप्ता हुँदैछ।
हजुर। ए ए भनेपछि यो चाहिँ कहिलेबाट सुरु गर्नुभएको यो कामहरू चाहिँ?
यो काम चाहिँ पहिले नै सुरु भएको रहेछ, हामी चाहिँ भर्खर नयाँ कन्ट्र्याक्टमा आएको हामी चाहिँ।
हजुर हजुर। भर्खर आएको। भनेपछि यो कहिलेसम्म सक्ने के छ तपाईँहरूलाई थाहा छ थोरै?
खै यसो जानकारी बुझ्दाखेरि चाहिँ लगभग 3 वर्ष योजना भन्ने कुरो चाहिँ भनाइमा छ।
ए 3 वर्ष, जस 3 वर्षभित्रमा चाहिँ यो काम सक्नु पर्यो।
कन्ट्र्याक्ट पुरा गर्ने कुरा चाहिँ बुझिएको छ।
हजुर। ल ठिक छ, हजुरलाई धन्यवाद। अनि काम जस राम्रै हुँदो रहेछ। ल ठिक छ, हजुरहरूलाई एकदमै धन्यवाद।
अहिलेसम्मलाई चाहिँ राम्रै भन्नु पर्यो।
र यो भनेको त एकदम अब राम्रो ठाउँ हो होइन, एकदमै अब उता राजारानी छ है, एकदम राम्रो ठाउँ रहेछ, एकदम वातावरण पनि राम्रो।
हजुर हजुर,
र हजुरले थोरै यसको यहाँको बारेमा जानकारी दिनुभयो, हजुरलाई धन्यवाद है त। हस् ल, thank you.
ल धन्यवाद।
यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ पनि काम हुँदैछ एकदमै। सो हामी जाँदैछौँ अब राजारानी। यता पनि काम हुँदैछ, मजाले काम भइरहेको छ। सो धेरै विकास हुँदैछ, एकदम राम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। बाटो यस्तो छ। सो हामी जाँदैछौँ स्कुल। यो चाहिँ माथि चाहिँ चौकी तपाईँहरूले देखिरहनु भएको छ, राजारानीको चौकी। सो यता चाहिँ स्कुल, यता मान्छेले काम गर्नुहुँदैछ मास बोकेर। धेरै गाह्रो छ गरेर खानुलाई, गर्नुपर्छ। सो हरेस खानु हुँदैन, आफ्नो आफ्नो पेसा हो। यो राजारानी, यहाँ चाहिँ पहिला राजा र रानी बस्नुभएको अरे। यो चाहिँ एकदम दलदल थियो क्या पहिला, तर अहिले चाहिँ यस्तो भइसकेको छ एकदम। सो राजारानीको स्कुलमा आइपुगेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ राजारानीको स्कुल, राजारानी। सो राजारानी हामी जाँदैछौँ, हामी राजारानी आइपुगेको छौँ। सो यो चाहिँ राजारानी हौ, तपाईँहरूले देख्न सक्नुहुन्छ आइपुगेको अवस्था। सो हामी टक्क राजारानी चोकमा अहिले चाहिँ आइपुगेका छौँ। अब यता चाहिँ तल घुम्ने ठाउँ हो। सो हामी चाहिँ ताल खोला हामी उतै परै जानेछौँ। अब हामी जाँदैछौँ ताल हेर्नुको लागि। तपाईँले यहाँको दृश्य हेरिरहनु भएको छ, मैले देखाइरहेको छु हजुरलाई। हामी मेन चोकमा आएका छौँ राजारानी। सो यहाँबाट चाहिँ टक्क लाएर चाहिँ अब ताल हेर्नु हामी जाँदैछौँ। थोरै यहाँ तपाईँलाई होइन, यहाँ यसको थोरै
हेलो।
दृश्य देखाउन चाहन्छु। हामी आइपुग्यौँ यहाँ तालमा। सो नमस्कार दर्शकवृन्द, हामी राजारानीको यो एकदम रमाइलो राम्रो तालमा, सुन्दर तालमा हामी आइपुगेका छौँ र म तपाईँलाई यहाँको दृश्य देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ? सो तपाईँहरू पनि यहाँ भिजिट गर्न आउन सक्नुहुन्छ र एकदमै रमाइलो ठाउँ छ यो चाहिँ। र प्राय यहाँ मान्छे नआएको कोही पनि छैन, प्राय सबै मान्छे आइसक्नु भएको छ यो ठाउँमा। र कोही छुट्नु भएको छ भने तपाईँहरू पनि यहाँ आएर चाहिँ एकदम यहाँ एकदम तपाईँहरू खुसीसँगले चाहिँ एकदमै आफ्नो मनलाई खुसी पार्न सक्नुहुन्छ यो ठाउँमा आएर भिजिट।
कस्तो पाराले बोलेको मलाई।
एकदम रमाइलो ठाउँ। यहाँ डुङ्गाहरू पनि छ। यहाँ पानीमा तपाईँहरू पारिवारी गर्न सक्नुहुन्छ।
कुन चाहिँ टावरमा बसेर खिच्नु? त्यो टावरमा खिच्ने?
मैले तपाईँलाई देखाइरहेको छु वरिपरि एकदमै पल्लो छेउदेखिको वल्लो छेउसम्म यो ताल देखाइरहेको छु तपाईँलाई। टावरमा चढ्दैछौँ,
खोल्छ।
यहाँबाट देख्न सक्नुहुनेछ, एकदम रमाइलो ठाउँ। नमस्कार दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। र मैले चाहिँ आज होइन भेटार हुँदै हामी राजारानी आएका छौँ। सो सबै तपाईँहरूलाई लोकेसन मैले देखाइरहेको छु यहाँको होइन कस्तो रहेछ भनेर चाहिँ यहाँको थोरै थोरै तपाईँलाई देखाउँदैछु। र यहाँको तालको मैले वरिपरि सबै देखाइसकेको छु र हामी यतापट्टि आइरहेको छौँ। र अब हामी लगभग अब अन्तिममा आइसकेका छौँ र हामी यहाँ चाहिँ यो एकदम रमाइलो ताल लभ यो उसमा चाहिँ आएका छौँ र मैले यहाँको पनि हजुरहरूलाई देखाउन गइरहेको छु है। हामी यहाँ आएका छौँ भिजिटको लागि र मैले देखाइरहेको छु हजुरहरूलाई। सो हजुरहरूलाई कस्तो लाग्छ? एकदमै यो राम्रो ठाउँ। सो यो ताल एकदमै धेरैभन्दा धेरै राम्रो हो। सो धनकुटा राजारानी, यो चाहिँ पहिला राजा र रानीले बास गर्नुभएको ठाउँ। यहाँ चाहिँ एकदमै यहाँ बस्नु भएको थियो अरे। अनि चाहिँ यो एकदमै ताल यहाँ बनेको छ र एकदम भिजिटको लागि एकदमै राम्रो छ। सो यति धेरै राम्रो ठाउँमा तपाईँहरू पनि एकखेप आउन सक्नुहुन्छ, यहाँको भिजिट गर्न सक्नुहुन्छ। एकदम यहाँ आएपछि छुट्टै आनन्द क्या, एकदम रमाइलो। सो हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी र यो भिडियो चाहिँ हजुरहरूलाई पुरै हेर्नुपर्ने हुन्छ है। सो कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै भनिदिनु होला, लाइक कमेन्ट गर्नुहोला अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। सो फेरि पनि म यस्तो यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँहरूको माझमा भन्दै हस् त बाई। हामी फेरि भेट्ने बाचा गर्दै मेरो सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद। अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुभयो सम्पूर्णलाई बाई। जय गीत जय सङ्गीत।